So hello, good morning, welcome to my YouTube channel. आज चाहिँ हामी बिहान मर्निङको एक्सर्साइजमा लागिरहेछौँ। जानलाई रेडी भएर होइन, रेडी त भएको छैन। मेरो पार्टनर 169 चाहिँ वेकअप गर्ने भएको छैन। उहाँ जस्ट अहिले चाहिँ वेकअप गरेर अन the way हुनुहुन्छ। बिहान कति बज्यो अहिले चाहिँ? ठ्याक्कै कति बज्यो भने चाहिँ 6:63 भएछ, 6 बजेर 36 मिनट यसरी भयो। सक्स खुट्टा जुत्ता रेडी, अब रनिङ गर्न जाने। आजको मेरो रनर पार्टनर चाहिँ उहाँ हुनुहुन्छ। हेलो गरिदिनु, हेलो गरिदिनु।
के भन्नु?
हेलो गरिदिनु।
हेलो।
दुईचोटि उठाउँदा बल्ल बल्ल उठेको। छ्या, तपाईँ कस्तो अल्छी।
के भयो?
दुईचोटि उठाउँदा बल्ल उठेको।
अर्काको बेइज्जत नगरौँ नि।
उसले त जुत्ता धोइदिँदैन मेरो, अनि मैले जुत्ता धोइदिएपछि चाहिँ उसले टक्क टक्क लगाइरहेको छ। मेरो झोला। ब्याडमिन्टन त बोकेन, हेर्न आउला। सो
आँखामा यहाँ राति के पसेछ हौ?
तपाईँकोमा पुतली पस्यो क्या हो?
हँ?
पुतली पस्यो?
होला।
यहाँ त कस्तो मटी भन्नु।
गुड। किन बिहान बिहान उठेर फेरि एक्सर्साइज गर्नुपर्ने हो?
Yeah, always beauty, healthy, forever. हुनलाई।
Okay.
जाने। हाँ? नखिच्ने। हामी चाहिँ आइपुगिसक्यो विद्याधरी पार्क। सो यो चाहिँ नयाँ नयाँ बनेको, यो चाहिँ this one is red bridge. अब यहाँ चाहिँ टक्कले अलि वार्मअप गर्ने। Oh, so nice देखिएको in the morning view. Wow, so nice. त्यो त जस्तो मेमोरी हुन्छ पछि।
यता पनि लगाउँ तर माछाहरू।
छैन, उ यहाँनिर उपर चाहिँ पानी पुलुलुलुलु गर्ने पनि बनाउँछ। यस उहाँहरूले त पोन्ड यो चाहिँ
देखाउनु खोजेको पोन्ड कता हो?
यो चाहिँ उता पोखराको के मन्दिर अरे, बाराही मन्दिर जस्तै कि पोखरा पानीको बिचमा चाहिँ उ त्यस्तो त्यो छ, तर लाइक त्यस्तो छैन। यो पोन्डको ऊ चाहिँ त्यस्तो बनाएको छ। उहाँ चाहिँ तनाक तनुक तन्किँदै हुनुहुन्छ। एकताल भात र मासु खाएर चाहिँ।
यस्तो गरेर, खानापिना गरेर होइन,
ए, फोन पो रहेछ।
वार्मअप गर्नुपर्छ, warm up. No, good, good, good. Well done. Good morning. Yeah. It's a Bidyadhari Park. It's a just newly built. Good, well done. यतिको हुनुपर्छ क्या, खाएपछि चाहिँ एक्सर्साइज गर्नुपर्छ, खाएर मात्रै हुँदैन। Good health practice.
भन्दिनँ कति केजी पुग्यो, कति केजी घटेको।
उहाँको चाहिँ अब 75 केजीबाट 60 केजी टार्गेट, तर अहिले चाहिँ उहाँ 65तिर हुनुहुन्छ होला। उहाँको जोस छ, जोस। उहाँले एक्सर्साइज पनि गर्नुहुने। यो चाहिँ विद्याधरी पार्कको वान रन भ्यू हो। Quite nice size Bidyadhari park.
पोन्डलाई चाहिँ होइन, मैले 3.5 राउन्ड हानिसकेको अलमोस्ट। मेरो पार्टनर चाहिँ 3, 4, 5 राउन्ड हानेर आइसक्नु भयो। Good job, well done, well done. अब हामी चाहिँ जङ्गलतर्फ प्रस्थान। त्यो केराहरू चाहिँ फेरि हेरौँ न। यो केरालाई चाहिँ तपाईँले किन जल्दी गरेन? यत्रो यत्रो छ यो केरा। अनि तपाईँलाई म क्वेसन सोधेँ, क्वेसन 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 सोधेँ होइन। आज चाहिँ बिहान बिहानै मसँग उठेर चाहिँ होइन, हात मुख धोएर चाहिँ यसरी वाकिङ रनिङ आउँदाखेरि कस्तो फिल भइराखेको छ त?
होइन, फिल भन्दा नि हेल्दी चोइस हो।
अन्त हेल्दी चोइस छ, अब फिलिङ ग्रेट भइराखेको छ कि अल्छी लाग्दै उठेर आएको कि, त्यस्तो भनेको के क्वेसन?
एकदम। होइन, एकदम यो होइन, यो चाहिँ अब एकदमै बिहान उठेर विशेष गरेर एक्सर्साइज गरेर नगरे पनि वाकिङ मात्रै गऱ्यो भने आँखालाई चाहिँ यसरी नै हरियाली नेचुरल होइन, हामीले अवलोकन गर्न पाइन्छ के हुन्छ। विशेष गरेर मान्छेको त्यो चाहिँ थेरापी पनि हुन्छ, एउटा माइन्ड थेरापी पनि यसलाई होइन, एक भाषामा भन्दाखेरि।
चराहरू चाहिँ उडिरहेको छ।
त्यो मर्निङ वाक यो चाहिँ अब यसलाई चाहिँ हिलक ब्रिज होइन, यो चाहिँ अघि चाहिँ कनेक्सन हो, मुनि चाहिँ अब यो चाहिँ एकदमै ठुलो 4 लेन 8 लेन भनौँ न फ्युचर, अहिले 6 लेन भएको छ।
गाडी कुदिरहेको छ,
मुनि गाडी यो चाहिँ अब दायाँमा रेसिडेन्ट भइहाल्यो होइन, दायाँमा रेसिडेन्ट, रेसिडेन्ट पनि देखाउन उता उता
पसिना देखाइरहेको छु।
यहाँको अब मान्छेलाई ब्रिज होइन, पुल भनौँ।
यहाँ चाहिँ यो पुलमा चाहिँ सोचेको थिएँ कि पहिला त यसो झ्यासै झ्यास छ नि त, अनि मुनि गाडी हुन्छ कुदिरहेछ भने।
र यहाँ चाहिँ मुनि चाहिँ एकदमै ठुलै 6 लेनको बाटो छ मुनि भनेपछि अब विचार गर्नु पऱ्यो होइन। यो कनेक्सन यता हाम्रो यता चाहिँ एसडिबी नेपालमा फ्ल्यास सिस्टम बिहान उठेर मान्छेले फोटो खिच्दाखेरि यो भ्यू बसिरहेको छ रुमबाट यसरी नै। यो चाहिँ एकदमै इको फ्रेन्डली अनि एकदमै रेसिडेन्ट फ्यामिली पार्क हो। एकदम यो चाहिँ फ्रेन्डली छ, जसै हेर्नुहुन्छ नि यसरी होइन, वाकिङ गर्ने सानो पार्क होइन, हरियाली। यसले चाहिँ विशेष गरेर यहाँ बस्ने रेसिडेन्टहरूको लागि यो चाहिँ यता यहाँनिर अब हाम्रो कुखुराहरू हुन्छ, वन कुखुराहरू भन्छ, तर यहाँ चाहिँ अब वन कुखुरा घर कुखुरा एउटै हो।
पनि हुन्छ यहाँ।
घरमा कसैले पाल्न नपाएपछि सबै कुखुरै कुखुरा होइन, घरमा पनि आउँछ त्यही कुखुरा, त्यही कुखुरा जङ्गलमा पनि हुन्छ। अब के भन्नु, यो चाहिँ अब हाइब्रिड, अलि यो चाहिँ अलिक हाइब्रिड अलिक हाइब्रिड भनौँ।
तर समथिङ तपाईँले अर्कै भन्नु आँटेको कि कुखुरा र बनकुखुरा त्यो बनको
अब यहाँदेखि उता बाहिर निस्किन सकिन्छ एक्जिट भने बाहिर रेसिडेन्स एरिया। यहाँदेखि पनि हेर्नुहोस्, तपाईँले यहाँ त एकदम ठुलो जङ्गल जस्तो लाग्छ, तर यो साह्रै ठुलो छैन। यो चाहिँ करिब 7-8 हेक्टर जमिन मात्रै यसले कभर गराएको छ है होइन। पार्क अब यहाँदेखि हुँदै बढ्दै अगाडि कनेक्सन पार्क। अब यहाँ ल न के हुँदैछ यो चाहिँ अब यसो गर्दा चाहिँ यहाँनिर बिहान वाकिङ मर्निङ वकरहरू चाहिँ यसरी यसरी एक्सर्साइज गर्दै गरेको पनि हुन्छ। ल यो चाहिँ होइन, अब उहाँ चाहिँ पक्का स्ट्याटिक उहाँको चाहिँ एक्सर्साइज हुँदैछ, मसल जस्ट ठिकैको डन।
त्यसलाई के भयो उमेरमा पनि
बुढाबुढीहरू अब 70-80 वर्षको हुनुहुन्छ, उहाँहरू वाकिङ गर्दै हुनुहुन्छ। ल यहाँ त लै यङहरूको यो खालको हुन्छ।
हिजो फोनहरू पनि भएको छैन।
हिजो उहाँले चाहिँ यहाँ ठाउँमा चाहिँ वाकिङ ल्याएको, उहाँले चाहिँ उहाँको फोन चाहिँ यो ग्राउन्डलाई चाहिँ दक्षिणा चढाएर जानुभएछ। जस आइफोन मात्रै हो उहाँको आइफोन, दक्षिणा चढाएर यो पार्कलाई उहाँ जानुभएछ। जस तर अब सुरक्षित देश ठाउँ हुनुको एउटा फाइदा पनि त्यो छ, त्यस यहाँको मेम्बर अफ पब्लिकले यो ठाउँमा चाहिँ उहाँको फोन चाहिँ पाउनुभएछ। त्यसपछि फेरि सही सलामत उहाँले घरैसम्म चाहिँ ल्याइदिनु भएको थियो। यो चाहिँ यति चाहिँ फरक हुन्छ। जस अब हामी पनि यही तरिकाले अगाडि बढ्ने क्रममा जारी छौँ। अब हेरौँ कतिको सक्सेस हुन्छ, होइन। उहाँले चाहिँ यहाँ उहाँहरू चाहिँ मेडिटेसन पनि लिनुहुन्छ अरे। ल हो, मेडिटेसन चट्ट लिने कसरी? ल नेचुरल मेडिटेसन लिएकोमा ल म हेर्नु पऱ्यो छिटो। हो, तमै मन्ने मन्ने आउने तमै मन्ने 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 कसरी के के भन्छ तमै मन्ने तमै त।
तपाईँले यस्तो गरेपछि मेरो फोकस हुँदैन।
उहाँ चाहिँ अब Yeah. No. It's not YouTube channel, it's just photo.